मान्छे सबै देखिन्छ?
देखिन्छ।
खिचिरहेको छ त, देखिन्न।
बाँची बसेस् होस्। खै मलाई यसपालि मर्छ भनेको छ एउटा ज्योतिषीले।
ज्योतिषीले
होइन, त्यसो भनेको छ।
अहिले दुई तिन बोतल खानुपर्छ नि।
70 वर्षमा मर्छ भनेको छ। त्यो एउटा के छ नि, एउटा ड्यामलीमा एउटा
मर्छ सारालाई त धेरै डाँड्न आँट्यो त मर्छ भने।
ड्यामलीको त्यो के भन्छ, चुक बेच्ने बाहुन।
त्यसले मलाई
खै खुट्टा ढोक्नु पर्ने थियो।
तिमी 70 वर्षमा मर्छ भनेको छ त्यसले मलाई।
भनिरहन्छ नि त।
कति बाँच्ने मर्ने हो कि?
मर्ने र बाँच्ने कसले थाहा पाउँछ? अहिलेको अहिले पनि मर्न सक्छ कि?
जो नि मर्छ नि होइन?
70 वर्षमा मर्छ भनेर त्यसले मलाई हातेर आयो कि।
पैसा कमाएर हामीलाई दिनुपर्छ।
ए छोरालाई म पनि ल ल
म त त्यो मर्छ भने डर लाग्छ कि मर्छ जस्तो लाग्छ।
ससुरालाई राम्रो गर्नु,
मनले हर्ष खानु हुँदैन। मर्नु कहिले मनले पहिले हर्ष खानु हुन्छ त।
त्यसले मलाई 70 वर्षमा मर्छ तिमी करेक्ट भनेको छ त्यो बाहुनले।
अहिले कति वर्ष पुग्यो?
म 70मा छु।
70 वर्ष पुग्यो त मर्नु पऱ्यो नि त, खै त पऱ्यो।
70 पुग्नु बाँकी
भयो अब
केही नखाने, हामी पनि नखाने।
खाउ न रक्सी, खाउ न रक्सी। होइन, बसी खानु अलिकति। भित्र रक्सी खानु अलिकति।
नखाने।
भयो दिँदिनँ।
बाउलाई त भयो पुगेर।
गोरुहरू चाहिँ खुब चढाउँथ्यो क्या त्यसले।
गोरु चढाउँथ्यो, चढाउँदैछ।
मैले अघि खोलपारी बोजूलाई सुमन बाबुको आशिक देऊ है भनेको छ, आशिक दिँदैन। आशिक देऊ है बोजू भनेको छ मैले। अघि नै बोजूलाई सुमन बाबुको भएको आशिक देऊ है बोजू भनेको
बोजूलाई? ए पैसा छैन नि?
बोजू दिन्छ नि त आशिक कस्तो।
पर्दैन। ए कस्तो
पर्दैन, हात खाली राख्नु भएन नि त है, कसो गर्नु। ऊ नि चिसो खाऊ है ल। दही खान थालियो त।
केही नखाने, केही नखाने, नखाने केही।
रक्सी खायो बिहानै।
त बाउ झ्याप भएछ भन्छ किस्ने हिजो लक्ष्मीबारी खाएको छैन मामा के खाएर आएको भनेर कहिदिएको। पोहोरदेखि नै हो, खै के भएको।
काका धेरै बोल्दैन, पहिले यस्तै
लुगा त फुकाउनु पो मान्दैन, यस्तो पाखुरा त नसम्म छ अनि।
आयो।
आइहाल्नु।
बस।
प्रभु। होइन हिजो तल भात खाएर आएर बाहिर लगेको भात खानु मन भएको जाँड।
मकैको राख्नु भएछ नि, गहुँको राख्यो भए त राम्रो आउँछ।
रोग नलागोस्, जय देवोस्, भलो होस् भन्नुहोस्। हिमाल चुली चुली यस्तो चुल्ने पुगोस्, जय देवोस्।
यहाँ मलाई दिनु पर्दैन त राख्नु। कसलाई दिने त?
रोग नलागोस्, वज्र होस् भन्नुहोस्।
6 गते नै राखेको
भाइ त्यता चोकमा
आफ्नो आत्माले जस्तो चित्त छ त्यस्तै पुगोस् भन्नुहोस्। छोराले राम्रो पालोस्, छोराले अमेरिकाबाट डलर ल्याएको ल्याएकै गरोस् भन्नुहोस्। श्री काठमाडौँमा दुई चारवटा घर, अमेरिकामा नि घर। पर्ख्यो अब एकैचोटि टिका लगाएर पो गर्नु पऱ्यो।
टिका लगायो न बाख्रा जिप्काएर मर्न आँट्यो। ओ ए भाइ लडाइ, भाइ लडाइ।
गाउँघरको देवी देवताले लपन र देश विदेशको देवी देवताले जय भलो गरोस् भन्नु श्री। हिमाल चुले चुले यस्तो चुले भन्नुहोस्। आफ्नो आत्माले जस्तो चिता छ त्यस्तै सबै कुरो सम्पूर्ण पुगोस्।
अहिले छोराले हात थाप्दा थाप्दा बाबे।
माइतीले ए
क्या त नि यसो टिका ए नातिलाई पछि गएको के भन्छ बाजेले के ढिलो गयो नि हात थाप्दा थाप्दा
नमस्ते।
अब कसलाई ढोक? ए माइजूलाई।
मखने पाल्लो।
ए
नहुने
कि त्यो अँध्यारो त राम्रो अँध्यारै आउने रहेछ, मोबाइल जस्तो होइन रहेछ क्या।
दिपनले खै नमस्ते गरे, ए त्यसको त टाउको कस्तो देखेछ।
त्यहाँ त्यो त्यति ए लु लु जय होस् भलो होस्, मेरो नातिको रोग
ए कुस्ती खेल्छ तिमीहरू।
छोराको परमेश्वरी भलो भलो होस् परमेश्वरी, एकदम रोग नलागोस्, छोरा बुहारीले राम्रो पालोस्।
भाइको त्यहाँ बसेको त त्यहाँ हो, म बस्छु लु। पर खाट्न ऊ ठुलीमासँग परो।
पैसा ठिक परेको छ? म टिका लगाइदिन्छु, तैँले पैसा दिनुपर्छ। भाइहरूले
अध्यक्ष जस्तो होइन भन्नु न दाजु, म अध्यक्ष होइन भनिदिनु न त। दाजु बाबाहरू म अध्यक्ष होइन नि त भनिदिनु न त।
लु यही मकै खा।
अब हाम्रो बुहारी कतिखेर
यसलाई झिक्न हो त
दाजुले उसलाई मलाई कराई कराई गर्छ नि।
दाजु घर
खुट्टा ढोग्ने औँली ढोग्ने।